नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज चाहिँ यो भिडियोमा तपाईहरुले हाम्रो पहाडमा अहिले के कस्तो राजनीतिक गतिविधिहरू भइरहेको छ त्यो विषयमा थाहा पाउनुहुनेछ। र पहाडमा अहिले परिवर्तनको लहर भन्दै अन्तिम आस अजय एडवर्ड्स भन्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्टले प्रचार प्रसार गरिरहेको नै छ। तपाईहरुलाई पनि थाहा नै भएको कुरा हो। र इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा समर्थन जनाउनेहरू पनि हरेक समष्टि हरेक गाउँबाट निस्किरहेको छ। तर विडम्बना भने इन्डियन गोर्खा जनशक्ति फ्रन्टको आजसम्म पनि सेन्ट्रल कमिटी बनेको छैन र कतिवटा ठाउँमा सङ्गठन एकदमै कमजोर छ। र यो सब हुँदै गर्दा पनि अजय एडवर्ड्स अनि पार्टीको पपुल्यारिटी भने एकदमै माथि पुगेको छ। र अब यो पपुल्यारिटी हुँदै गर्दाखेरि यसले इलेक्सनमा कतिको फाइदा पुर्याउँछ त्यो भने आगामी इलेक्सनमा नै थाहा हुनेछ। तर अहिलेलाई भने हामी आजको भिडियोमा जान चाहन्छौँ। आजको भिडियोमा चाहिँ हामी वाइ अजय एडवर्ड्स, किन अजय एडवर्ड्स भन्ने आन्सर अनि why Indian Gorkha Janshakti Front, यसको आन्सर चाहिँ हामीले यो भिडियो मार्फत खोज्नेछौँ। र तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने पाउनु पनि हुन्छ जस्तो हामीलाई लाग्छ। र अब चाहिँ हामी आजको घटनाक्रममा जान चाहन्छौँ। पहिलो घटना चाहिँ रहेको छ जिटिए चिफ अनित थापाले Darjeeling Hill pickup van driver trade युनियनका सदस्यहरूलाई आफ्नो पार्टीमा स्वागत गर्दै समस्याहरूको समाधान चाहिँ रिस बोकेर च्यालेन्ज गरेर हुँदैन, बरु झन त्यसले समस्या बढाएर लान्छ र समस्याको समाधान भनेको चाहिँ बातचितबाट हुन्छ भन्दै केही कुराहरू उहाँहरूलाई राख्नुभएको छ। आउनुहोस्, उहाँको कुरा सुनौँ।
पिकअप सिन्डिकेटद्वारा तपाईँले हामीसँग काम गर्ने एउटा सोच बनाउनु भयो र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हुन त तपाईँहरू अब मैले हेरेँ कतिजना धेरै हाम्रो अर्गनाइजेसनसँग जोडित हुनुहुन्छ, तर तपाईँहरूको समूह सङ्गठनले नै आजदेखिको बिजिपिएम पार्टीको भातृ सङ्गठन भएर काम गर्छु भनेर सोच बनाइदिनु भयो। अब तपाईँहरूलाई धेरै शुभकामना अनि हाम्रो परिवारमा तपाईँहरूलाई welcome पनि गर्छु म। अनि अब तपाईँहरू आजदेखि हाम्रो परिवारको भयो र तपाईँहरूको परिवारमा भएपछि तपाईँहरूलाई आउने बाधा विघ्न जति बेला जे हुँदा पनि तपाईँहरूको अगाडि म उभिने आजदेखि म बाचा पनि दिन्छु। हिजो पनि उभिएको थिएँ, आजदेखि झन् तपाईँहरू हाम्रो परिवारमा एउटा अङ्ग हुनुभयो र तपाईँहरूको जति पनि मैले मेमोरेन्डम पाएँ मैले अब राम्रो स्टडी गर्छु। अनि यो पुलिसले प्रब्लम कति कहाँ कहाँ गरिरहेको छ म एसपीसँग पनि बस्छु। तपाईँहरूले आफ्नो अफिसको कुरा गर्नुभयो, रोहिणीमा तपाईँहरूको जमिन छ भनेर, त्यो पनि तपाईँहरूसँग वाद विवाद गरेर म एउटा राम्रो तपाईँहरूको अफिस पनि निर्माण गरिदिन्छु म। हामी अब कतिवटा कुरो काम गर्दाखेरि अडचन त आउँछै आउँछ। हेर्नुहोस्, यो संसारमा जन्मिसकेपछि सबै फेस गर्दै आउनुपर्छ अडचनहरू, जहाँ पनि अडचनहरू हुन्छै हुन्छ। अब यो संसारमा आइसकेपछि हाम्रो सास आउन्जेल अडचन आइरहन्छ, तर अब अडचनलाई हामीले फेस गर्दै अगाडि बढ्नुपर्छ। लाइफ भनेपछि नै एउटा च्यालेन्जको रूपमा लिनुपर्छ र त्यो अडचनहरूलाई हामीले अब फेस गर्दै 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 उन्नतिपट्टि लाग्नुपर्छ। अब हाम्रो अहिले पहाड जेसुकै भने पनि शान्ति छ, तपाईँहरूले राम्रोसँगले काम गर्नु पाइरहेछ, आनन्दसँगले काम गर्नु पाइरहेछ र हाम्रो पेपरहरू सबै कुरो डकुमेन्ट ठिक हुँदाहुँदै पनि सायद पुलिस प्रशासनले तपाईँहरूलाई कहीँ त्यस्तो बाधा दिएको छ भने तपाईँहरूसँग एकपल्ट म बसेर डिस्कस गरेर म तपाईँहरूसँग एउटा एसपी लेभलमा मिटिङ पनि एरेन्ज गरिदिन्छु, जो तपाईँहरूले राम्रोसँगले बात राख्नुहुन्छ। किनभने जति सक्दो हामीले डायलगबाटै हामीले समाधान गर्नुपर्छ, बुझ्नु भएन। अहिले चाहिँ हाम्रो चाहिँ के छ भने मोबाइलको जमाना छ, अनि बाटोमा कसले के गरिन्छ मोबाइलमा गाली गर्छ हामीले, बुझ्नु भएन। अनि जति सक्दो हामी पुलिस प्रशासनसँग सरकारसँग सबैसँग मिलेर काम गऱ्यो भने बिस्तारै बिस्तारै सहज हुँदै जान्छ। अब हामी पनि च्यालेन्जमा लिनु खोज्छौँ, बुझ्नु भएन। हामी अलिकति कानुनलाई अलिक नटेर्ने नै हो नि त, बुझ्नु भएन। यहाँ पार्किङ नगर भन्यो भने हामी झन् त्यही गर्नु मन लाग्छ, बुझ्नु। हाम्रोमा त्यस्तो टेम्पटेसन हुन्छ, यहाँ नरोक्देऊ है भनेपछि उनीहरूले नरोक्देऊ भने त्यहाँ पनि प्रब्लम हुन्छ त भनेको हुन्छ। तर अब हाम्रोमा यहाँ चाहिँ अब नरोक्देऊ भनेको चाहिँ अब यहीँ रोक्नु त्यस्तो खालको हाम्रोमा छ त्यो एटिट्युड पनि हेर्नु, त्यसलाई हामीले मान्नै पर्छ कतिवटा कुराहरू, बुझ्नु भएन। तर अब जति सक्दो हामीले सबैसँग पुलिससँग भयो सरकारसँग भयो सबैसँग हामीले मिल्ने एटिट्युड लिएर काम गऱ्यो भने चाहिँ मिल्दै जान्छ। तर दिमागमा रिसभरि काम रिसभरि बोकेर अब हुन्छ नि हामी गर्छौँ नि, अब त्यो आफै डिस्टर्ब हुनु मात्रै हो। हेर्नुहोस्, त्यो जति सक्दो चाहिँ हामीले मिलेर वे आउट निकाल्नुपर्छ। मिलेर वे आउट निकाल्यो भने सबै कुरोको समाधान छ हेर्नुहोस्। र तपाईँहरूले जुन आजदेखिको अब पोलिटिकल पार्टीसँगै मिलेर काम गर्छ भनेर तपाईँहरूले मन बनाउनु भयो। सायद धेरै लामो मैले जुन जुन दिन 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 काम गरेको 2017 देखिको जुन अवस्था थियो, त्यो अवस्थादेखि यो अवस्थामा आउँदाखेरिसम्म तपाईँहरू जस्तो परिवार अब खुलेर आउनु थाल्यो हामीसँग बिजेपी पार्टीमा। हेर्नुहोस्, अब चालक दाजुभाइहरू धेरै अब दार्जिलिङमा पनि तपाईँहरूले देख्नुभयो, सबै हामीसँग खुलेर आउनु थाल्यो। उहाँहरूले पनि बुझ्नु थाल्यो अहिले। पहिला त मसँग रिसाएको थियो, बुझ्नु भएन, तर सबैले बिस्तारै बिस्तारै बुझ्नु थाल्यो। यसरी नै अझै हामीले बुझाउनु छ। तपाईँहरूको हातमा त झन् यति साह्रो हुन्छ कि अब एकजना ड्राइभरले 3 पल्ट 5 पल्ट ओर्डर गर्छ पेसेन्जर बोकेर, हेर्नुहोस्। सो तपाईँहरूले उनीहरूलाई पोजिटिभ प्रकारले कुरा गरिरह्यो भने उनीहरू पोजिटिभ हुँदै जान्छ, बुझ्नु भएन। बातचित गर्दा बोल्दा उहाँहरूले अब पाहाडको विषयमा कुरा गर्दाखेरि पोजिटिभ प्रकारले कुरा गरिरह्यो भने सबै बिस्तारै बिस्तारै पोजिटिभ हुँदै जान्छ। जस्तै म अब 2017 देखि कसैलाई गाली नगरिकन पोजिटिभ वेले म बात मारिरहन्छु, पोजिटिभ वेले भाषण दिइरहन्छु, पोजिटिभ वेले काम गरेर मैले गाली खाइरहन्छु, म सुनिरहन्छु, एउटा कानले उडाउँछु अर्को कानले उडाउँछु, आफ्नो काम गरिरहन्छु। हेर्नुहोस्, म कसैलाई गाली गर्दिनँ नि त। अन्त गाली नगरी पनि राजनीतिक हुन्छ भनेर त मैले पाहाडमा देखाएको छु नि त यो कुरो, बुझ्नु भएन। कसैलाई गाली नगरिकन, कसैलाई नटुकुटिकन, कसै बन्द नगरिकन, आन्दोलन नगरी पनि भोट जितेको मैले, हेर्नुहोस्। अनि यो कुरो एक्सेप्टेन्स भइसक्यो क्या अहिले हाम्रो विचार पाहाडमा, हाम्रो सोच एक्सेप्टेन्स भइसक्यो। अब मान्छेले मलाई किन मन पराउँदैन भने चाहिँ बङ्गालसँग मिलेको अनित भनेर मन पराउँछ। अन्त हामी दार्जिलिङ डिस्ट्रिक्ट बङ्गालमा छ, अन्त म बिहारसँग मिल्नु भन्नुहोस् त। हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट कहाँ पर्छ? बङ्गालमा पर्छ? ल भन्नुहोस् त। अन्त बङ्गालमा पर्छ भने हामी आसामसँग मिल्नु म? ल भन्नुहोस्। म बङ्गालसँगै त मिल्नु पऱ्यो, म सरकारसँग त मिल्नु पऱ्यो नि त। मेरो झगडा कोहीसँग पनि छैन, हेर्नुहोस्। म कुनै सरकारसँग पनि झगडा गर्दिनँ, तर हामी बङ्गाल सरकारको अन्डरमा पर्छौँ, हामी बङ्गालमा बस्छौँ, दार्जिलिङ डिस्ट्रिक्ट। सो म बङ्गालसँगै मिल्नुपर्छ। हेर्नुहोस्, मलाई मान्छेले बङ्गालसँग मिलेर भोट दियोस् नदियोस् मलाई त्यो पनि छैन, किन दिएरै यहाँ पुऱ्याएको हो, दिएरै जितेको हो मैले, हेर्नुहोस्।
ओके, अब भने अर्को घटनाक्रममा जान चाहन्छु। अर्को घटनाक्रम भनेको चाहिँ खरसाङको वार्ड नम्बर 19 निवासी किशोरी राउत इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा सामेल भएको छ र सामेल हुँदै गर्दा चाहिँ उनले अजय एडवर्ड्सको तारिफ गर्दै यतिको नेता अहिलेसम्म हुँदैन होला भनेको छ र उनले अनित थापाको विषयमा पनि केही कुराहरू राख्नुभएको छ। आउनुहोस्, उहाँलाई नै सुनौँ।
मैले अनितलाई चाहिँ अब आज यो जग्गामा पुर्याउने चाहिँ अब उहाँ यतिमा पुग्नुभयो। उहाँले चाहिँ 19 र 20 नम्बर समष्टिलाई चाहिँ उहाँले मलाई 6 बजी फोन गर्नुहुन्थ्यो, तपाईँ एक्लै आएर झन्डा थापिदिनुहोस्, झन्डा थापिदिनुहोस् भनेर। मैले मानिनँ, किनभने म अब उनीहरूको खानु छैन, के गर्नै छैन, म आफ्नो कमाएर आफ्नो खानु छ, म उनीहरूको दबाउमा म बस्नु चाहदिनँ, म त्यतिकै बसेँ। तर एउटा वर्ड चाहिँ उसलाई भनिदिएँ मैले, ठिक छ अब तिमीले साह्रै गर्यौ र ठिकै छ भाइ, म फिल्डमा निक्लेर चाहिँ गर्नु सक्दिनँ, म भित्रबाट तिम्रो काम चाहिँ गरिदिन्छु, तर तिमी 19 र 20 र 4 नम्बर वार्ड चाहिँ तिमी 2 नम्बर वार्ड चाहिँ तिमीले कन्फर्म जित्छौ भनेको थिएँ। उसले जितेर आज यति स्टेपमा पुगेको छ ऊ, तर उसकोबाट मैले 5 रुपियाँ पैसा पनि खाएको छुइनँ र म धाक फुकाएर उसलाई मुखमा पनि भनिदिनु पनि सक्छु, मलाई उसको त्यो 5 रुपियाँ पैसा खाएको पनि छैन। र म आज स्टिल यतिकै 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 बसेर चाहिँ आज भाइसँग म कतिचोटि मैले भेटेँ, भाइसँग 4 चोटि भेटिसकेँ। भाइले बिचराले मलाई सिलगढीमै दिदी लु अब तपाईँ चढ्नु यस्तो उस्तो भने, अलिक म बिजी भएकोले गर्दा त्यतिकै त्यतिकै। त्यहाँदेखि दिपराज भाइले चाहिँ लु दिदी आज भोलि, त्यहाँ म लु आज चाहिँ लु मेरो आज समय छ लु निस्क्यौँ भनेर चाहिँ आज म आएर, मलाई पनि अब यो इच्छा छ, मलाई पनि काँधमा भाइहरू जस्तो अब एउटा नेता पाउँदा त मलाई पनि गर्व छ, किनभने यतिको नेता चाहिँ अहिलेसम्म अब हुँदैन पनि होला, त्यसले लाग्छ मलाई, त्यसले गर्दाखेरि र त्यस्तो चाहिँ गर्दा भाइलाई आज मैले एकदम
ओके, अब किशोरी राउत इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा आएर नगरपालिका क्षेत्रको नारी शक्ति कोअर्डिनेटर भएपछि इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई खरसाङ नगरपालिका क्षेत्रमा कतिको फाइदा हुन्छ त्यो भने आगामी दिनमा देख्नेछौँ। तर अहिलेलाई भने किशोरी राउत इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा पसिसकेको छ। र अब अर्को घटनाक्रममा हामी जान चाहन्छौँ। दुधेको एकजना सचेत युवाले दुधे मिरिक ब्रिज विषय केही कुराहरू राख्नुभएको छ, जुन एकदमै महत्त्वपूर्ण कुराहरू रहेको छ। यो आवाजको सबै दुधेवासी अनि मिरिक क्षेत्रका वासीहरूले समर्थन गर्नुपर्छ जस्तो हामीलाई पनि लाग्छ। आउनुहोस्, उहाँको कुरा सुनौँ अनि विषय के रहेछ त्यो पनि बुझौँ।
सबैलाई नमस्ते भन्न चाहन्छु। मेरो नाम सञ्जय विश्वकर्मा र म दुधे बासिन्दा र दुधेको तरुवादेखि लिएर फुलडीसम्मको सम्पूर्ण व्यक्तिहरूको तर्फबाट, ठुला बडा साना सिङ्गो दुधेको तर्फबाट हाम्रो दुधेको पारिपट्टि भएको है दखलदेखि लिएर गयाबरी, फोगोडी, सिङबली, मिरिक, मिरिक महकुमा अन्तर्गत पर्ने सम्पूर्ण गाउँहरू, सुकिया पोखरी, पोखरीबुङ जति पनि दुधेको यो बाटो भएर तपाईँहरू है यातायात गर्नुहुन्छ, वाणिज्य गर्नुहुन्छ, व्यापार वाणिज्य गर्नुहुन्छ, सबैलाई हामी दुधेको तर्फबाट, सिङ्गो दुधेको तर्फबाट पनि यो पनि अपिल गर्न चाहन्छौँ, तपाईँहरू पनि आवाज उठाउनुहोस् दुधेको लागि है, दुधेको यो ब्रिजको लागि। तपाईँहरूलाई पनि यो ब्रिज एकदमै महत्त्वपूर्ण हो, जति हाम्रो लागि छ तपाईँहरूको लागि पनि छ है। हाम्रो आवाज साथसाथमा तपाईँहरू पनि खडा हुनुहोस्, तपाईँहरूले पनि आवाज उठाउनुहोस्, किनभने तपाईँको लागि त्यति नै यो महत्त्वपूर्ण छ। यो बाटो सरकारसम्म यो पुगोस् है, यो सरकारले नै बनाउने हो। हाम्रोमा अहिले हाम्रोमा एकता छ भने नै एक थुकी सुकी सय थुकी नदी भन्छ है, एकता नै बल हो भन्छ। हामी सबैजना मिलेर दुधे मात्रै काफी छैन, तर दुधेकै बाटो है, दुधेकै पुल भएर जाने अरू गाउँ ठाउँहरू पनि मिलेर गऱ्यो भनेदेखिको चाहिँ मजबुत हुन्छ, यो आवाज चाहिँ बुलन्द हुन्छ। म सम्पूर्ण मिरिक महकुमा अन्तर्गत पर्ने सुकिया जति पनि यो बाटो भएर, दुधेको बाटो भएर, दुधेको ब्रिज भएर सिलगढी यातायात गर्नुहुन्छ, वाणिज्य गर्नुहुन्छ, तपाईँहरूले पनि आवाज उठाउनुहोस्। अब 3 महिना छ, समय छैन, खोला आउने बेला भयो है। त्यसले गर्दाखेरि तपाईँहरूले पनि आवाज उठाउनु भयो भनेदेखिको चाहिँ यो हाम्रो जुन मुद्दा छ यो बुलन्द भएर जान्छ, तपाईँहरूको पनि समस्या समाधान हुन्छ र हामीले पनि हाम्रो पनि समस्या समाधान हुन्छ है। र यो पुल बनेन भने यो बाटो त 3-4 महिना बाद त इमर्जेन्सी बाटो त खोलाले बगाउने सम्भावना छ। फेरि त्यसपछि तपाईँहरू यो पुटुङको डरलाग्दो बाटो भएर विगतमा है 8 यो सेप्टेम्बर अक्टोबर 4 को घटनापछि धेरै त्यो बाटो गाडी कुद्दाखेरि आफ्नो हाम्रो चालक दाजुभाइहरूले आफ्नो ज्यानको जोखिममा राखेर उहाँहरूले गाडी चलाउनु भयो, कति गाडीमा पल्टेर कतिजनाको मृत्यु भयो है। त्यसले गर्दाखेरि हामी त्यो घटनाहरूद्वारा अवगत छौँ। त्यसैले हामीले त्यो घटनाहरू नदोहोरोस् भनेर हाम्रो अल्टरनेटिभ बाटोहरू, पुटुङको बाटोहरू पनि बनिन जरुरी छ। किनभने यहाँ बिग्रिएको खण्डमा चाहिँ त्यो अल्टरनेटिभ बाटोहरू पनि राम्रो बनेको छ भने दुर्घटनाग्रस्त हुनुदेखिको के हुनसक्छ, हामी रोकिन सक्छ है। त्यसले गर्दाखेरि म दुधेको सिङ्गो दुधेको तर्फबाट जति पनि मिरिक महकुमा अन्तर्गत पर्ने है घयाबरी, सिङबली, तपाईँहरूले पनि आवाज उठाउनुहोस् कि मिरिकको ब्रिज बनिनुपर्छ, यो दुधेबाट भएर जान्छ है। त्यसले त्यसो भयो भने दुधेको बाँध, दुधेको त्यो पुल है सरकारसम्म यो पुग्नुपर्छ है। चुनाव पनि नजदिकमा छ र यति बेला सबैजना हामी एक भएर आवाज उठायो भने चाहिँ हाम्रो आवाज सरकारसम्म पुग्छ।
ओके, अब भने अर्को विषयपट्टि जान चाहन्छु। बीपी बजगाईले टिएमसी जोइन गरेपछि बीजेपीका नेताहरूले धेरै प्रतिक्रियाहरू दिइरहेको छ भिडियो मार्फत र त्यसै क्रममा चाहिँ हेमन्त गौतमले पनि केही प्रतिक्रिया दिनुभएको छ र हेमन्त गौतम पनि एकजना बीजेपीको कर्मठ सदस्य हुनुहुन्छ र उहाँले पनि एउटा प्रतिक्रिया दिँदै के भनेका छन् भन्दाखेरि चाहिँ बीपी बजगाई बीजेपी पार्टी छोड्दैमा बीजेपीलाई कुनै पनि असर पर्दैन, बरु कसिङ्गर हावाले उडाएकोमा ढुक्क भएको छु भनेर भन्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौ।
हिजो मात्रै एउटा समाज माध्यममा खबरहरू चाल पाइयो हामीले कि हाम्रो पार्टीबाट 5 वर्षसम्म विधायक रहेका विष्णुप्रसाद शर्मा उर्फ बीपी बजगाईले हिजो बीजेपीको झन्डा ग्रहण गरे। अब यो विषयमा सबै पत्रकारहरूले पनि प्रतिक्रियाहरू लिन चाहिरहेका छन्। अब हामीले पनि यसमा आफ्नो स्ट्यान्डहरू कतिवटा क्लियर गर्नुपर्छ र त्यसैको लागि नै आज मैले यहाँनिर तपाईँहरू सबैलाई बोलाएँ। विशेष के छ भनेदेखि सबभन्दा पहिले म के भन्छु भने बढाएर फ्याँक्ने कसिङ्गर चाहिँ हावाले उडाएर लिएर गयो। विष्णुप्रसाद बजगाईले पार्टीभित्र बसेर जस्तो प्रकारले खती गरिरहेको थिए, जस्तो प्रकारले पार्टीको नीति र सिद्धान्तको विरोधमा काम गरिरहेको थिए, अन्त त्यो हेरेर चाहिँ हामीले के छ भने हामीले पार्टीले किन ऊमाथि चाहिँ कारवाही गर्दैन, राज्य बीजेपीले किन गर्दैन, केन्द्रीय बीजेपीले किन गर्दैन, एउटा मान्छेहरूको बार बार हामी प्रश्नको सम्मुखीन हुने गर्दछौँ। तर उसको के थियो भनेदेखि यसपालि ऊ आफै नै पन्सेर गइदियो तृणमूल कङ्ग्रेसमा। जानु पनि यस्तो पार्टीमा गइदियो जो चाहिँ सम्पूर्ण गोर्खा जातिको चाहिँ परम शत्रु पार्टी हो। अन्य कुनै पार्टीमा गएको भए पनि उसको दोष अलिकति कम्ती हुन्थ्यो होला अरूले देख्ने नजरमा चाहिँ। अब उसले त सर्वभन्दा उत्कृष्ट काम गरेको उनलाई लाग्दै होला, त्यसमा अब उसको मतामतमा उसलाई नै मुबारक छ उसको मतामत। तर के थियो भनेदेखि उसको नीति आदर्श भन्ने जुन कुराहरू छ, उसको जुन गोर्खाल्यान्ड छुट्टै राज्यको कुराहरू जुन छ, यो चाहिँ खासमा आफूलाई आफ्नो फेस बचाउनुको लागि मात्रै उसले यसलाई प्रयोग गर्छन्, किनभने ऊ कहीँ पनि टिकेर बस्न सक्ने व्यक्ति होइनन्। तपाईँहरू 2020मा गोर्खा जनमुक्ति मोर्चामा विमल गुरुङसँग बसेर पार्टीको केन्द्रीय प्रवक्ता भए, केही महिनाभित्रमै त्यहाँ पनि मतभेद सृष्टि भयो, त्यहाँ पनि ऊ टिक्न सकेनन्। त्यहाँबाट फेरि गोर्खा जनमुक्ति मोर्चामा मिलन मोडखे जनसभा जसको सञ्चालन म स्वयंले गरेको थिएँ, त्यसमा वा पार्टीमा जोइन गरेको, पार्टीमा जोइन गर्ने बित्तिकै फेरि उनले विधायकको टिकट पाए। काहीँ न काहीँ के हुन्छ भने पार्टीको नीति, आदर्श, सिद्धान्त, काम गर्ने तौर तरिका, कसरी सङ्गठन विस्तार हुन्छ, कसरी बुथ गठन हुन्छ, कसरी शक्ति केन्द्र गठन हुन्छ, कसरी मण्डलहरू चल्छ, कसरी जिल्लाहरू सञ्चालन हुन्छ, यो बेसिक केही पनि नबुझिकन उसले अचानक जुन विधायकको टिकट पाएको थियो, काहीँ न काहीँ गएर यो चिज पनि उसलाई चाहिँ त्यो बोकाको मुखमा कुबिन्ड भन्छ नि, त्यो नअटाएको जस्तो भइरहेको थियो। र अहिले आएर चाहिँ हावाले उडाएर लिएर गयो भनेको जस्तो भयो। हामीले चाहिँ महाढुक्क भएको छ।
ओके, अब बीपी बजगाई टिएमसीमा जाँदैमा, बीजेपी छोड्दैमा कतिको असर पर्छ पर्दैन त्यो त आगामी चुनावले नै बताउनेछ। र अहिले हामी भने अन्तिम विषयमा जान चाहन्छौँ र अन्तिम विषयभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र पुरानै हुनुहुन्छ भने चाहिँ लाइक बटनमा थिचेर मात्र जानुहोला। र अब चाहिँ अन्तिम विषय चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सिडब्लुसी मेम्बर विवेक खवासले हाइवेका केही मानिसहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा समर्थन जनाएको थियो र त्यही समर्थन कार्यक्रममा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सिडब्लुसी मेम्बर विवेक खवासले अजय एडवर्ड्स किन र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट किन भन्ने विषयको चाहिँ आन्सर दिनुभएको छ, उत्तर दिनुभएको छ। आउनुहोस् उहाँको उत्तर सुनौँ र तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा पनि लेख्नुहोला।
किन चाहिँ आइजिजिएफ, किन चाहिँ अजय एडवर्ड? आइजिजिएफ भनेको परिवर्तनको लहर हो, तपाईँहरूले बुझिराख्नुहोस्। किन कसरी भन्दाखेरि अजय दालाई पनि म यो भन्न चाहन्छु, हाइवेमा यति मान्छे निक्लिनु भनेको बहुत मान्छे निक्लिनु हो। किन भन्दाखेरि हाइवेमा सबैले बिजनेस नै गरेर खान्छ होइन। अब अघि भाइले भनेको जस्तै डर छ, कतिवटा कुरा भन्नु मिल्दैन। काम भोलिको दिनमा कामबाट निकाल्नु पनि ठुलो कुरा होइन यहाँनिर, र आँट गरेर भाइहरू निक्लिनु भनेको बहुत ठुलो कुरा होइन। अनि आइजिजिएफ चाहिँ किन भन्दाखेरि आइजिजिएफ परिवर्तनको लहर हो। अनि हाइवेमा चाहिँ भन्ने गर्छ जुनै जोगी आए पनि कानै चिरेको हो, पक्का जुनै जोगी आए पनि कानै चिरेको, आफैले गरेर खानुपर्छ। कुनै लिडरले सौदा घरमा पुऱ्याइदिँदैन, आफै गरेर खानुपर्छ। तर किन चाहिँ हामी अलिकति राजनीतिमा रुचि राख्नुपर्छ भनेर चाहिँ म आफै पनि अध्ययन गर्छु। हेर्नुहोस्, हामीले अलिकति राजनीतिमा रुचि राख्नुपर्छ किन भन्दाखेरि तपाईँहरूलाई म भन्छु, अभिभावकले यस्तो रोल खेल्छ हाम्रो जिन्दगीमा। तपाईँहरूले अघि पनि मैले दाजुहरूलाई भन्दै थिएँ, अभिभावकले यस्तो रोल खेल्छ किनभने अब हामी हुर्किँदाखेरि हाम्रो हिरो भनेको चाहिँ बाउ हो नि त होइन। बाउकै जस्तो जुत्ता मनपर्छ, बाउकै जस्तो चाल मनपर्छ होइन। अनि अभिभावकले पनि त्यस्तै रोल खेल्छ। हाम्रो सेकेन्ड हिरो हो फेरि अभिभावक भनेको। याद गर्नुहोस्, सुभाष घिसिङको टाइममा काउन्सिलरदेखि लिएर पञ्चायतसम्म सुभाष घिसिङै हुनु खोज्थ्यो। अलिकति बेसी बोल्यो कि पड्काइदिए दे होइन, 6 इन्ची घटाइदिए। पछि फेरि विमल गुरुङको लहर आयो, घर घरमा फेरि कन्ट्र्याक्टर जन्मियो हो। त्यो को भन्दा नि कन्ट्र्याक्टर, त्यो को भन्दा प्रेसिडेन्ट, कुनै के को पनि प्रेसिडेन्ट के, अब कुनै के को पनि प्रेसिडेन्ट, घरै पछि प्रेसिडेन्ट हुन्थ्यो। फेरि अनित थापाको बेला आयो, यो अनित थापाको एरा, अनित थापा कमिसन खोर, पञ्चायतसम्म कमिसन खोर। अनित थापालाई 7%, सभासददेखि लिएर पञ्चायतसम्म 7% कमिसन खोर। अहिले फेरि अजय एडवर्डको लहर आएछ हो, सुनिराख्नु है। फेरि म आफै पनि फेरि अलिअलि नेता हो नि त बुझ्नु भएन। अब अजय दाजुको लहर आएको छ कि मलाई फेरि त्यो पहिला चाहिँ म टिएमसी गर्थेँ, तपाईँहरूलाई भनिदिउँ है, दाजुहरूलाई थाहा छ, टिएमसी गर्थेँ। सेतो कुर्ता लाएर हो, बुझ्नु भएन, सेतो कुर्ता लाएर सेतो चप्पल लाएर हिँड्नु साह्रो मन पर्थ्यो। अब तल कलकत्ताको लिडर हुनु मन परेको नि होइन, कलकत्ताको लिडर हुनु मन परेको, अब बडीगार्ड पनि छ, भयङ्कर नेता, बुझ्नु भएन। अनि अजय एडवर्डको लहरमा चाहिँ के रहेछ भन्दाखेरि अजय एडवर्ड चाहिँ अब सक्षम मान्छे नि, उहाँले त अब पुल पनि बनाइरहेछ, रोड पनि बनाइरहेछ। बिचरा अजय दाजुको त्यो सभासदहरू छ कि कमाइ समाइ छैन। अस्ति बुढीको कानको राखिवरी नि ट्रस्ट बनाइदिँदै रहेछ, बुझ्नु भएन।
अभिभावकले त्यस्तो रोल खेल्छ, बुझ्नु भएन? अब अजय एडवर्ड हुन, मलाई मेरो फेभरेट गाडीको कलर सेतो, आजकल कालो मनपर्छ, बुझ्नु भएन? आजकल कालो मनपर्छ। अब बुझ्नु भएन? त्यो एउटा सेकी नि, एउटा पोजिटिभ सेकी। अब हामीलाई पनि अजय एडवर्ड अजय एडवर्ड हुनु मन परेको। अस्ति हाम्रो घरको त्यहाँ छिमेकीमा त्यो एउटा डोजर लगाइदिनु पर्ने हो, अपरेटर थिएन, आफै गएर अजय एडवर्ड भइहाल्यो, फेरि जेसिबी लगाएर दाजु लेभल गर्दै कुवा खन्दैछु, फेरि आउँदैन नि त त्यस्तो, अन्त गरिदिएको कुवा खन्दैछु, फेरि भोलि मिलाइदिनु पर्ने छ। अनि अजय एडवर्ड त्यसै परिवर्तनको लहर भनेको होइन। सोच्नुहोस् पहाड कुन दिशामा जाँदैछ, कुन दिशामा जाँदैछ। अस्ति एकजना थियो नि, एउटा पगलाले भन्दै थियो नि, सेकेन्ड ह्यान्ड गाडी लिएर, ए भगवान् नयाँ त नकिन्नुहोस् है, नयाँ गाडी चाहिँ नकिन, सेकेन्ड ह्यान्डमै हिँड्नुहोस्, नयाँ गाडी उसले किने कि पुल बनिँदैन, याद राख्नु।
ओके, अब उहाँले त आन्सर दिइहाल्नुभयो वाइ अजय एडवर्ड्स अनि why Indian Gorkha Janshakti front भनेर। तर उहाँको आन्सरसँग तपाईँहरू कतिको सहमत हुनुहुन्छ कमेन्टमा लेखिदिनुहोस्। र अब भने हामी आजको भिडियोबाट छुटिन चाहन्छौँ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने एक साथीलाई सेयर गरिदिनुहोस्, ताकि तपाईँको साथीले पनि हाम्रो क्षेत्रको यो घटनाक्रमहरू, पोलिटिकल घटनाक्रमहरू थाहा पाउनेछ र अरू पोलिटिकल घटनाको खबरहरू भने अहिले बेलुका फटाफट न्युजहरूमा आइहाल्नेछ। तबसम्मको लागि चाहिँ आफ्नो ख्याल गर्नुहोस्। धन्यवाद।